डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
भीम उपाध्यायले त मैले ब्लग हानिदिएको छु होइन, उहाँले त्यो श्रम संस्कृति पार्टीलाई हेपेको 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 देखेर मलाई अलिक चित्तै बुझेन। अनि यस्ता मान्छेहरूलाई कमेन्टबाट रिप्लाई गरेर सम्झाइरहनुभन्दा बरु ब्लग हान्यो भने आनन्द हुन्छ भनेर उहाँको पोस्ट एकजनाले सेयर गर्नुभएको रहेछ क्या। भीम उपाध्याय लेख्छन्, एकजना व्यापारीले दार्चुलाको महाकाली नदीमा तुइनमा ज्यान जोखिममा राखेर नदी तर्दै गरेकी सानी नानीको भिडियो सामाजिक सञ्जालमा देखे। भिडियो तुरुन्तै डाउनलोड गरियो र फेसबुक मार्फत भावनाको बजारमा बेचियो। क्याप्सन थियो, दार्चुलाको महाकालीमा तुइनको ठाउँमा म झोलुङ्गे पुल बनाउँछु। त्यो तुइन तरेको दृश्य हृदय विदारक थियो। त्यसैले हजारौँ मन पग्लिए, आँखा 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 हजारौँ मन पग्लिए, लाखौँका आँखा रसाए, श्रमदाताहरू सही सही र सुई सुई गर्दै लामबद्ध भए। प्रशंसा आयो, धन्यवाद आयो र करोडौँ रुपियाँको सहयोग पनि आयो। तर विडम्बना, तुइन बनाउने नाममा उठेको करोडौँको पैसाले पानी नै नभएको दुर्लुम खोल्सीमा झोलुङ्गे पुल बनाउन थाले। समय बित्दै गयो, अन्तत त्यो बालिकाको झोलुङ्गे पुल तर्ने सपना महाकालीको नदीको बहावसँगै बगेर गयो। उसको निर्दोष मुस्कान र आशा अब केवल कसैको तस्बिर र पोस्टमा सीमित भएर रह्यो। म झोलुङ्गे पुल बनाउने सरकारी विभागमा 2 दशक सेवा गरिसकेको वरिष्ठ इन्जिनियर हुँ। 5000 झोलुङ्गे पुल देशैभरि बनाउने काममा नेतृत्व गरेको अधिकारी हुँ। महाकाली सीमा नदी हो, त्यहाँ पुल बनाउने जनस्तरबाट सम्भव छैन। भारत र नेपाल सरकारबीच लामो वार्तापछि सहमति भएपछि सुरक्षा भन्सार र सुरक्षाकर्मीको नियमित उपस्थिति हुने सुनिश्चित नभएसम्म पुल बन्दैन। जनस्तरबाट झोलुङ्गे पुल बनाउन लट्ठा बजारमा किन्न पाइँदैन। यस्तो काम गर्छु भन्नु निरर्थक हो भनेको थिएँ। तर बेलायत हङकङका दयालु लाहुरेहरूसँग पैसा फालाफाल छ। नहुने असम्भव कामका लागि पनि क्युआरबाट करोडौँ पैसा पठाए। धरानबाट पचासौँ श्रमदाताहरू पिकनिक मनाउन दार्चुला गए। दिनको 3 पटक मासु भात मिठो मिठो भोज खाँदै महिनौ रमाइलो गर्दै असारमा पनि पानी नभएको खोल्सीमा पुल बनाइरहेका छन्। श्रमदाताहरू 3-3 छाक मासु भात खाँदा खाँदा मोटाएर धरान फर्कने छन्। यिनीहरू जाँदा आउँदा र त्यहाँ बस्दा खाँदा टेन्ट र अन्य भाडा लजिस्टिक होइन, अन्य भाडा लजिस्टिक व्यवस्था गर्दा पुलको लागतभन्दा कैयन गुणा बढी खर्च भइसकेको होला। तर श्रमको मनोरञ्जन भएको छ। सरकारी सहयोग बिना पुल बनाउँछु भन्दै कुर्लेर त्यहाँ पुगेपछि बल्ल होस खुलेछ। भारतको गल्ली गल्ली हप्तौँ भौटारेर लट्ठा नपाएपछि अन्तत बालेन सरकारको शरण परेर लट्ठा दिएपछि त्यो खोस्ने खोल्सीमा पुल बन्न सम्भव भएको हो। बिचरा महाकाली नदीमा पुल बनेर सुख पाइएला भनेर आशा पालेका स्थानीयहरू 1-2 महिना परदेशीहरू आएर रमाइलो गर्न भने पाए। तुइन तुइन नै रह्यो, खेल खत्तम, करोडौँ पैसा हजम। ठिकै छ, नहुनु मामा भन्दा कानो मामा निको। स्थानीयलाई यस्तै यस्तै हो, धरानेलाई रोजगारी मिल्यो, केही छैन, सबै नेपाली जनता हुन् रे।
यो चाहिँ मेन्टल पोएम हो क्या यो चाहिँ।
मेन्टल पोइन्ट हो। जस्तो अब यहाँ तपाईँले यहाँ उहाँले उठाएको कुरा लट्ठा चाहिँ अब बालेन सरकारको शरण परे पछाडि बल्ल पाएको रे,
नेपालमा कुनै पनि झुलुङ्गे पुल बनाउँदा सरकारले दिने नियमै छ भने
नियमै छ
अनि त्यो त त्यो लुकाउनु खोजेको नि त्यो कुरा त। उनीहरूले त्यही दिन त्यो लट्ठाले देखाउँदाखेरि यो सरकारले दिएको भनेकै छैन क्या, फेरि उसले भन्नु नै परेन नि।
भनेकै छैन।
अनि त्यो त मैले भने त्यहाँ यो
लट्ठा भने चाहिँ त्यो डोरी मात्रै, त्यो अरू त्यो स्टिलहरू तिनीहरू चाहिँ सरकार त्यो किन्नु पऱ्यो।
त्यो लट्ठा जसरी लगाउने लट्ठाहरू त्यो किन्नु पऱ्यो त्यो चाहिँ।
ए लट्ठा मात्रै सरकारले
लट्ठा चाहिँ सरकारले दिने नियमै छ। जसले पनि पुल बनायो भने लट्ठा सरकारले दिने त्यो सेड्युलले छ। उसलाई त्यो 5000 बनाइसक्यो भनेर गफ दिएका छन् नि उसले। अब बरु त्यो 5000मा चाहिँ कति भ्रष्टाचार गरे बरु उसलाई सोध्नुहोस् होइन। अब उसले खाएका, अब त्यहाँनिर खाएको उसलाई डाह भएछ होइन, मासु भात खाएर डाह त्यो के अरे च्याङ्ग्रा नै किन्नु, खसी नै किनेर खानु भनेर दिएको पैसाको त, अनि त्यसमा दुध किनेर खाएर भयो त, जे भने त्यही खानु पऱ्यो नि, त्यहाँ लेखेर दिएको छ नि त मान्छेले।
मासु भात खायो अरे।
त्यसले गर्दाखेरि अनि लेखेर दिए भनेको हुन्छ उनीहरूले त्यहाँनिर यसको लागि भनेर त्यहाँ लेखेको छ नि त त्यहाँ।
ओके ओके, लेखेरै दिएको छन्।
त्यसो भएपछि यो पनि उनको के भने उनको चाहिँ मैले भने यो चाहिँ मेन्टल खालको यो पोएम यस्तो पोएम भनेको के हुन्छ भने कथा कविता भनेको हिउँभन्दा चिसो अनि आगोभन्दा तातो पनि भन्न पाइन्छ नि त।
तर त्यहाँका स्थानीयलाई टाइटाइ फिस भयो भन्ने उनको तर्क रह्यो क्या।
कसरी त अनि स्थानीय कुरा त त्यहाँ कति इन्टरभ्यू आइरहेछ त। तिनले त्यहाँ गयो भने तिनको दारी नै बेरो आगो सल्काइदिनु बेर लाउँदैन तिनीहरूले फेरि। त्यहाँ गयो भने होइन भन्नु न, त्यहाँ एकपल्ट गएर जाने हिम्मत गर्नु जानु भन्नु त, म 5000 पुल बनाएको थिएँ भनेर जानु भने त अनि के भनेर थाहा पाउँछन्। तर मैले त के भन्छु भने त्यही त उनलाई चाहिँ म एउटा चुनौती के भने तपाईँले 5000 पुल कहाँ कहाँ बनाएको, हामी चाहिँ भोलिन्टियर रूपमा रिसर्च गर्ने त्यो पुल बनाउने ठाउँमा कथा भन्न पठाउँछौँ, त्यसको कथा बनाएर ल्याउँछौँ।
भनेपछि स्थानीयलाई त्यो पुलको उपयोगिता छ त?
कहाँ त कतिवटा कुन कुन ठाउँमा गएर बनाउनु भनिदिनु भन्नु त होइन। तब अनि अर्को कुरा उनले के भन्यो भनेदेखि त्यो उसले सिकाउनुपर्छ नेपाल भारतको बिचको सम्झौता भएर बन्छ भनेर। तिनले के थाहा पाउनुपर्छ भनेदेखि नि त्यहाँ फिल्डमा जाऊ, त्यो धारचुला र दार्चुलाको बिचमा मात्रै होइन झोलुङ्गे पुल, त्योभन्दा उता पनि चारवटा झोलुङ्गे पुल बनिसकेको छ।
झोलुङ्गे पुल बन्दैन भने त होइन, चाँडो त बनिसकेको छ त अलरेडी होइन। सुन्नुहोस् अब
अहिले जुन ठाउँमा त्यो पुल बनिरहेको हो नि, त्यो बच्चीको तुइनको भिडियो चाहिँ त्यही ठाउँकै हो,
कुन पहिलेको बच्चीको त्यहीँको हो, बच्चीको घरै त्यही माथि छ भने त्यही ठाउँको त हो नि।
त्यही ठाउँकै हो नि।
हो, स्कुल त यता छ।
अनि त्यहाँको तुइन त विस्थापित भयो नि त।
म सबभन्दा पहिले त्यही कुरा
अनि यिनले भने जस्तो तुइन तुइन नै रह्यो।
तुइन यस्तो हो नि त, फेरि पानी परेको बेलामा अप्ठ्यारो परेको बेलामा तुइन आफै लगाउने अनिखेर मान्छे ओसार गर्ने गर्दैछन् के केटाकेटीलाई।
अनि वारीबाट पारी कसरी लाउनु त फेरि?
त्यो त अनि ठुलो मान्छेहरू जान्छ नि त त्यतिखेर त्यहाँनिर ठुलो मान्छेहरू गएर तपाईँले तिनीहरूले सिस्टम उनीहरू राखेको हुन्छ, त्यो तुइन अब पानी पर्छ यसपालि भनेपछि पानीको बहाव बढ्न थालेपछि हतपत त्यो चाहिँ लगाइहाल्दो रहेछ क्या, अनि पानी सकिएपछि फेरि त्यसलाई खोल्दो रहेछन् क्या त्यसरी।
त्यो तुइन नहुँदा चाहिँ उहाँहरू कसरी ट्राभल गर्नुहुन्थ्यो? त्यो पानी नपर्दा चाहिँ कसरी ट्राभल गर्नुहुन्थ्यो? तल खोल्चीमा कति अग्लो कति छ?
त अलि तल गएर
अग्लो कति छ?
त्यो त धेरै अग्लो छ नि, तपाईँ हेर्नु मसँग फोटै छ होइन, धेरै अग्लो बनायो। किन पहिले भने काठको पुल तल बनाउने भएकोले माथि तल झरेर गर्दा त्यो काठको पुल बगायो होइन। बगाइसकेपछि अब तुइन चाहिँ उनीहरूले सिजनल रूपमा राख्छ, सधैँ राख्ने होइन क्या त्यो, सधैँ चाहिँ तपाईँले एक ठाउँमा छ भन् महाकालीको नदीमा जहिले पनि काटिदिन्छ, तुइन काटेर मान्छे मऱ्यो भन्ने कुरा सुन्नुभएको छ उताको एसएसबीले। तर एउटा तुइन छ त्यहाँ एसएसबी आफै पनि पुग्न सक्दैन क्या, त्यस ठाउँमा तुइन छ, त्यति भिरालो ठाउँमा छ क्या। त्यही त। अनि त्यो तुइन चाहिँ किन काटेन त, अरू तुइन भयो भने काटिदिइहाल्थ्यो अरे, त्यो तुइन चाहिँ यिनीहरूले किन काटेन भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तिनीहरूको त कस्तो गोर्खालीहरू कति वीर हेर भनेर उनीहरूले पर्छ, उनीहरू ओर्लाएर रहनु सकेन।
ए त्यो ओह्रालो ओर्लिन सकेन।
अझ हाम्रोतिर त चढ्नै सक्दैन फेरि त्यतातिर, नेपालतिर त। त्यही भएर त्यहाँनिर जुन सामग्रीहरू लिएर गयो नि इन्डियाबाट किनेर ल्याएको सामान, राति 12 बजीदेखि 3 बजीसम्म त्यो तुइनबाट ओसार्ने कस्तो हो भने ज्याद मान्छेहरू भने त्यो एक्स आर्मी नभए सम्भव थियो यो? अब त्यो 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 पहिलेदेखि सिप नभए सम्भव थियो? त्यस्तो डरलाग्दो तुइनमा चढेर त्यो आर्मीको तालिम लिँदाखेरि त्यस्तोमा चढ्ने सिकाएको थियो होला पहिले। अनि त्यसो भएपछि उनीहरूले त्यो तानेर लिएर एकपल्ट एकजनाको त खुट्टा खुस्क्यो अरे, उसले भने अब म मरेँ भन्ने लाग्यो अरे उसलाई होइन। त्यतिखेर जिउ सट्याङ्ग गयो, त्यो पनि कन्ट्रोल गर्नु पऱ्यो, बाँच्नुपर्छ भनेर होइन। अनि त्यसो भएपछि अनि बल बिस्तारै माथि जानु, माथि गएर जब तल महाकाली अब खुट्टा खुस्क्यो गएँ भन्ने भयो अरे क्या।
तल महाकाली छ, तल
मैले सुन्नु मलाई म त्यो भन्ने बित्तिकै मेरो अनि माथि आएर उहाँ के अरे भक्कानेर रुनु भयो क्या घर सम्झेर, अहिले म मरेको भए मेरो परिवारको के हुन्थ्यो अथवा यो अभियानको के हुन्थ्यो भनेर सोचेर कहाँ कहाँ रुनुभयो। सबैले फकाइ कुरा गरेर अब यस्तै हो, अरू ठाउँ चाहिँ विकल्प छैन। त्यो पनि त्यतिखेर राति किन लगेको भन्दाखेरि दिउँसो फेरि निखोज्ला एसएसबीले,
ए दिउँसो निउ खोज्छ भनेर।
राति लानु पर्यो 12 बजी 3 बजीसम्म त कतिखेर त्यो चाहिँ कसलाई थाहा थियो भनेदेखि त्यही इन्जिनियर साहबलाई कति बजीदेखि कति बजीसम्म लग्यो भने त्यो पनि टेक्निक हो नि त वास्तवमा त। अनि सहज रूपमा लान पाइन्छ
अनि नेपालतर्फको बन्दै गरेको बाटो चाहिँ अनिखेरि त्यो अहिले जहाँ झोलुङ्गे पुल बन्दैछ त्यो ठाउँसम्म चाहिँ पुगेको छैन?
होइन। अहिले त बाटो त त्यो बाटै बाटो गएर हामीहरूले त्यो त्यसो आधा 10-15 मिनट हिँड्नु उकाली हिँड्नुपर्छ होइन, तर त्यहाँ तलसम्म त पुगेको छैन बाटो त।
पुगेको छ तर
त त्यहाँ ठ्याक्क त्योभन्दा उता छैन क्या, त्यो झोलुङ्गे पुलसम्म त छैन, झोलुङ्गे पुल यतातिर आधा घन्टा यतातिरसम्म पुगेको छ होइन, त्यहाँ बजार छ त्यहाँसम्म पुगेको छ, त्योभन्दा उता छैन। अब चाहिँ के छ त्यहाँको मान्छेको माग भनेदेखि अब मैले धेरै पत्रकारहरूसँग कुरा गरेँ, लोकलहरूसँग, त्यो धेरै पैसा उठायो भन्छन् नि, पैसा त अब 1 लाख 1 करोड 22 28 लाख कति खर्च भएको छ अहिलेसम्म होइन त्यहाँनिर। अनि बाँकी रहेको 70-75 लाख जति कति बाँकी छ अझै पैसा। त्यो पैसा चाहिँ इन्डियाले स्वीकृति दियो भने त्यो इन्डियाकैमा, नेपाल इन्डियाको महाकालीमा बनाउने तुइन होइन के अरे
अनि बालेन शाह अब त्यत्रो मिल्ने साथी हुनुहुन्छ हर्क साम्पाङको, हर्क साम्पाङले बालेन शाहसँग त्यो एउटा प्रपोजल राख्नु पऱ्यो नि त परराष्ट्र मन्त्रीलाई, त्यदि एउटा गर्दैन।
हो। मैले त्यही भनेको अहिले के छ भने ए दिने, म त पहिले त्यहाँ नजाँदा दिने नदिने कहाँ दिन्छ र भन्ने भएको थियो नि त। त्यो चाहिँ तर स्ट्राटेजी चेन्ज भइसकेको छ भारतको, हेर्नुहोस्, किनभने चाँडो झोलुङ्गे पुल त अलरेडी आइसकेको छ त त्यो एरियामा। भनेपछि अर्को एउटा झोलुङ्गे पुल दिनलाई उसलाई के को आइतबार पर्खिनुपर्छ भारतले। त्यसैले भारतसँग किन यता पक्की रोड पनि बनाइसकेको छ, फेरि पक्की पुल पनि बनाइसकेको छ दार्चुलाबाट 8 किलोमिटर दक्षिणतिर।
ओर्दा।
त्यसो भइसकेपछि झोलुङ्गे पुलहरू प्रशस्त भएको देखिएको र एउटा त्यो तपाईँले त्यो पक्की पुल पनि बनाइसकेकोले अलिकति पहल गर्ने हो भने पैसा आखिरमा यताबाट हाल्ने हो, श्रमदानबाट आएको पैसा छँदैछ। बरु नेपाल आर्मी र श्रमदाताहरू मिलेर होइन, श्रमदान गर्नेहरू यिनीहरू मिलेर त्यो पैसाले त्यहाँनिर बनायो भने त्यो एउटा राम्रो पनि जान्छ। बरु त्यसमा के भने उनीहरूलाई पनि आह्वान गर्ने।
नेपाली सेनाले नै पहल गरे पनि हुन्छ नि त, किनभने यो त देशकै लागि हो होइन।
त्यही त होइन, नेपाली सेना मलाई मान्छेलाई नेपाली सेना त्यहाँ छैनन् बोर्डरमा यताउता भन्छन्। अनि मैले त्यहाँ नेपाली सेना गाडीमा भेटाएँ भने त्यो डोजर चलाउनेले मलाई सर नमस्कार भने, मलाई फेसबुकबाट तपाईँको इन्टरभ्यूमा हेरिरहन्छु भने, त्यो के अरे हुन्छ नि डोजर भन्दा पनि त्यो सामान माथिबाट ढुङ्गा चाहिँ हटाउने क्या, त्यहाँ पुरा उसले मेसिन हालेर झारेको रहेछ, त्यो डङ्गुर भएको रहेछ, अनि त्यो हटाउँदै रहेछन् क्या त्यहाँनिर। अनि हामी त्यहीबाट हिँडेर जानु पऱ्यो, अनि एकछिन त रोकिदिनु भन्नु पऱ्यो नि त के अरे त्यो चलाउनेलाई।
अनि मलाई देख्ने उसले त रोकेर नमस्कार सर यताबाट जानु भने मनिखेर म त यसो हेरेँ, सरको इन्टरभ्यूमा हेरिरहेको हुन्छ नि भनेर भने के। अनि त्यहाँनिर दुईजना आर्मीहरू थिए। अनि आर्मीहरू बोर्डरमा छैनन् भन्छन्, आर्मी नभएको यहाँ कसरी बाटो बन्दैछ भनेर भनिदिएँ क्या मैले, होइन हो नि त, आखिर त्यो छ उहाँसँग त छ नि त, त्यहाँसम्म त आर्मी छ नि, बाटो त्यही बोर्डरमै बनाएर छ।
केपी ओलीले हालेको बजेट हो, केपी ओलीले हालेको बजेट हो।
केपी ओली सरकारले हालेको भन्नु न, नेपाल सरकारले केपी ओलीले हालेको, केपीले घरबाट ल्याइदिएको त होइन।
जे होस् केपी ओलीले त्यति बेला चुच्चे नक्सा जारी गरे पछाडि परेको बजेटको त्यही त्यो महाकाली करिडोर बन्ने प्रोजेक्ट हो।
बजेटको त्यहाँ बनाइरहनु भएको छ। अस्ति त्यहाँको आर्मीको मेन आएको पनि हामी आउँदै गर्दा फर्किँदै उहाँ जाँदै हुन्थ्यो। अनि त्यहाँनिर राम्रोसँग उ गरेर ब्लास्टिङ गरेर त्यो अलिक सफा गरिदियो कि सायद 16 गतेसम्म गाडी त्यहीँ पुगोस् भनेर त्यो काम फास्ट आर्मीले पनि गरिरहेछ। आर्मीले धेरै सहयोग गरेको छ, किनभनेदेखि त्यहाँ प्रसाद जुन राई भन्ने हुन्छ नि, यति सबभन्दा त्यो काम गर्ने प्रशासनिक लिडिङ गर्ने कामहरू गर्दै हुन्छ नि उहाँले, र त्यो काम पनि गरेर हुन्छ नि। त्यसै पनि एक्स आर्मी भयो, अरू अरू पनि एक्स आर्मीहरू त्यहाँ हुनुहुन्छ क्या। अनि त्यो आर्मी टु सुरक्षा निकाय, सुरक्षा निकायको एक्सको त्यो सम्बन्ध हुँदो रहेछ नि, कतै न कतै रिलेसन यो को भन्ने थाहा हुँदो रहेछ क्या। अनि त्यसले गर्दाखेरि आर्मीले एकदम सहयोग गरेको छ, नेपाल आर्मीले त्यहाँ। नेपाल आर्मीमा होइन, इन्डियातिरको त्यो सुरक्षा निकायले पनि सहयोग गरेको देख्यो क्या।
हो र?
अनि कति त्यत्रो सामान लाँदाखेरि त अब त्यहाँको लागि तरकारी लाने, आँप लाने, स्याउ लाने यस्ता कुराहरूमा अब त्यो सदरमुकामको छिरा पनि दिँदैन नि त, यति यो गर ऊ गर भन्छ होइन।
एसएसबीले पनि?
तर त्यहाँनिर के गर्यो भनेदेखि ल सबैलाई के भने त्यो काम होस् भन्ने भावना छ क्या मान्छेलाई।
ए अर्को कुरा चाहिँ जस्तो स्थानीयले त्यहाँबाट बाहिरी मान्छेहरूको उपस्थितिलाई चाहिँ कसरी हेरेका छन्? जस्तो पहिला पहिला त त्यहाँ सरकार उनीहरूले पहिला चाहिँ त्यो सरकार पुगेको अनुभूति गरेका थिए कि थिएनन् होइन?
सुन्नु न, मैले पाँचवटा उनीहरूलाई पाँचवटा फाइदा भएको छ त्यहाँको मान्छेलाई, मान्छेको उपस्थितिले।
अहिले त भन्नुहोस् त, भन्नुहोस् त।
एउटा त 450 जना पनि विविध संस्कार संस्कृति भाषा भाषी बोलेको मान्छे त्यहाँ गएका छन्, ती सबै सिक्ने अवसर त्यहाँ पाठशाला भएको छ उनीहरूको लागि त। सौका जातिको लागि त्यो सबै समुदाय 450 पाठशाला भयो, उनीहरूको संस्कृति रिपा त्यही त बढी त त्यही छ नि त त्यो भने।
सौका जाति मात्रै रहेछ नि त्यहाँ।
अनि हामी यताबाट गएको 450 पनि त्यहाँको समुदाय पनि फेरि पाठशाला भयो, त्यहाँ कस्तो पर्व मनाइन्छ, पर्वमा सवाई हुने अस्ति हो एउटा कल्चर एक्सचेन्जको भयो।
त्यो कल्चरल एक्सचेन्जको एउटा मौका त्यहाँ मिल्यो।
अर्को के छ भनेदेखि त्यहाँको मान्छेले गरेको दुःख त भिडियोमा कसले हाल्यो नि त, अनि विदेशबाट पैसा आउनु थाल्यो, कसैलाई 50,000, कसैलाई यति 5,000, कसैलाई 10,000, त्यो आर्थिक फाइदा भयो एउटा। दोस्रो होइन क्यासै आयो नि त उनीहरूलाई, पढ्ने खर्च दिने भयो यसो उसो। एउटा त्यो बहिनीले त पढ्नै जान पाइन् होइन, जो तुइनमा चढ्यो त पढ्ने काठमाडौँ आइन् होइन, त्यो पढाइको लागि फाइदा भयो, एउटा आर्थिक फाइदा, एउटा एजुकेसनको लागि फाइदा भयो। हेर्नुहोस् है, अर्को फाइदा तपाईँले हेर्नुभयो भने त्यहाँ उत्पादन भएको कुरा कति बोकेर कहाँ लगेर बल्ल बल्ल बिक्री हुन्थ्यो कि हुँदैन थियो क्या, सस्तोमा बेच्नु पर्थ्यो। अब त्यहीँ बजार त्यहीँ बिक्री हुने भयो क्या, त्यो 450 मान्छेले खानु पऱ्यो दाल तरकारी होइन अन्न, जो त्यहाँ नपाए मात्रै सदरमुकाम किन जान्छ नि त्यो संस्था त। त्यहाँको सबैको तपाईँसँग के अन्न छ त्यो अन्न तीको ती पायो नि त, उसले पनि त्यो खचरमा ल्याइरहनु परेन, ढुवानी लागेन संस्थाले पनि होइन, त्यो बनाउनेहरूले।
त्यो बनिरहेको ठाउँ चाहिँ माथि पहाड हो, माथि मतलब अलिकति अग्लो ठाउँ हो।
अग्लो अग्लो ठाउँमा छ, खोलाभन्दा धेरै माथि छ।
कति कति मिटर आइरहेछ त्यो एरिया
मिटर त मैले ठ्याक्कै थाहा गरिनँ है, तर मैले जस 15 मिनट जति त्यही माथि खुड्किले खुड्का चढेर जानुपर्छ क्या त्यहाँनिर खोलाबाट।
खोलाबाट?
होइन खोलाभन्दा नि खोला त धेरै तल छ नि, खोलाबाट त 1 घन्टा 1.5 घन्टामा चढ्नुपर्छ।
खोलाबाट।
खोलाबाट त खोला त धेरै तल छ, खोलाबाट माथि जुन बाटो बनाएको छ नि त्यो नेपाल सरकारले जुन बाटो त्यो बाटोबाट पनि त्यो चाहिँ त्यहाँ जानलाई हामीले 15 मिनट हिँड्नुपर्छ क्या, त्यसरी बाटो हिँड्नुपर्छ, माथि छ।
ए अँ।
अनि तर अब त गाउँ त्यसरी हुन्छ नि त अब त्यो। अनि त्यो चाहिँ तपाईँले हेर्नु भने के छ भनेदेखि त्यो एउटा त्यो फाइदा भयो। अर्को फाइदा त के भयो भनेदेखि उनीहरूलाई पढ्न आउनलाई उनीहरूलाई फाइदा भयो नि त गाउँको मान्छेलाई त त्यो पुलले गर्दाखेरि हेर्नुहोस् है। अनि अर्को फाइदा किसानहरूलाई फाइदा भयो, किसानहरूलाई ओहोर दोहोर गर्ने अझ बढी त महिलाहरू बस्ने भयो, पुरुषहरू कता कता काम गर्न गएको हुन्छन्। अनि त्यो महिलाहरूलाई चाहिँ दैनिकी सामान किन्नु पऱ्यो, यताउता गर्नु पऱ्यो नि त। अनि त्यो गर्न
होइन, तर कस्तो थियो भने नि, जस्तो दार्चुला एक हिसाबले भन्यो भने त्यहाँका मान्छेहरू जहिले पनि उनीहरूको एउटै मात्रै कुरा के हुन्थ्यो भने तपाईँहरू माइती घरमा उफ्रेर सिमानाको बारेमा नबोल्नुहोस्, हामीलाई यहाँ निकै गाह्रो हुन्छ भनेर त्यहाँका छाङ्गुका मान्छेहरूले बोलेको योभन्दा अगाडिको भिडियोमा निकै भाइरल भएको थियो कि धेरै अगाडि, जब नेपाल भारत सीमाको चाहिँ विवाद आएको थियो नि त्यति बेला। अब अहिले चाहिँ तपाईँको भनौँ न पूर्वका मान्छेहरू त्यसरी पश्चिमसम्म पुगेका छन्, नेपाल भारत सीमाको छेउमै बसेर त्यसरी काम गरिरहेछन् नि। त्यहाँनिर चाहिँ अब त्यो उपस्थितिले गर्दाखेरि कतिको हाम्रो उसलाई, हाम्रो उपस्थितिलाई चाहिँ भारतले कसरी हेरेर होला
साइकोलोजिकल रूपमा होइन, नेपालीलाई त्यहाँ बस्ने नेपालीलाई साइकोलोजिकल रूपमा अरू नेता भने त्यस्तै उस्तो भने हर्क साम्पाङ भन्ने मान्छे देउते आएछ भन्ने भयो क्या उनीहरूलाई।
हो र?
हो त्यस्तो भन्छ, देउते आएछ हामीले हाम्रो लागि त होइन भन्न। हर्क कहाँ त भिडियो हेर्न पुगे त हुन्छ नि, न त उसले नहेर थाहा हुन्थेन नि त।
पक्कै।
उनले हेरे त्यो हेरेर मात्रै भएन है, फेरि त्यहाँ उसले हेरिसकेपछि त्यहाँ पठाएको टोलीले पनि 3 ठाउँ हेरिसकेको थियो नि त। अब अब त्यो भीम, तपाईँले भीम उपत्यकालाई एन्सर दिनु पर्दाखेरि त्यो महाकालीमा नहाल्न खोजेको होइन, सिफारिस मागेको पनि हो। अनि त्यहाँ गाउँपालिकाले सिफारिस पनि दिएको, महाकालीको पनि दुइटैमा दिएको हो। तर महाकालीतिर पहिलो प्रयास गरिएकै हो। तर त्यहाँको सरकारले गभर्मेन्ट, नेपाल गभर्मेन्टले सहयोग गरेर गरिदिनु पर्ने सहयोग चाहिँ भारतसँग कुरा गरिदिनु पर्ने त्यो चाहिँ गरिदिएन। अब हामीले चाहिँ पिपुल टु पिपुल रिलेसन मोदीले भन्दैछन्, मोदीजीले हामी तपाईँबाट भन्नुपर्छ, मोदीजी तपाईँले पिपुल टु पिपुल रिलेसन कुरा गर्दै हुन्छ होइन, अनि डेभलपमेन्टको कुटनीतिको कुरा गर्दैछन्, के अरे उसले रविले गएर हामी विकास कुटनीति गर्छु भनेर भनिसकेपछि त विकास कुटनीतिको सुरुवात त्यहीँको झोलुङ्गे पुलबाट गर्नुहोस् न। पैसा तपाईँले दिनु पर्दैन रविजी, पैसा त्यो दाताले दिएको पैसा छ। र मोदीजीले पनि के गर्नु पर्यो भने पिपुल टु पिपुल रिलेसन कुरा, नागरिक नागरिक बिच रिलेसन गर्ने कुरा हो भने त्यहाँ नागरिकलाई अप एन्ड डाउन गर्नलाई अप्ठ्यारो परिरहेको छ। अनि त्यो नागरिकको तपाईँ सरकारलाई सहयोग गर्ने होइन, त्यहाँको नागरिकको पीडालाई सहयोग गर्ने, मानवीय भावना राखेर त्यहाँ चाहिँ बनाइदिनुहोस् न, बनाउन स्वीकृति दिनुहोस् न। आखिरमा चाँडो त झोलुङ्गे पुल बनाइसक्नु भएको छ त। अनि त्यो एउटा ठाउँ बनाउनु त के फरक पर्यो त? त्यसैले त्यो सोच्नुहोस् मानेको त तपाईँ नारामा चाहिँ पिपुल टु पिपुल भन्ने मोदीजी, अनिखेर चाहिँ व्यवहारमा चाहिँ नदेखाएर हुन्छ भन्ने एङ्गलबाट गयो भने
त्यहाँभन्दा माथि चाहिँ झोलुङ्गे पुल रहन्छ, त्यो चारवटा भयो, त्यो ठाउँसम्म पुग्ने तपाईँले के ठाउँ भन्नुभयो, त्यो ठाउँको नाम मलाई पनि थाहा छैन। माथि छाङ्रु पुग्ने ठाउँमा चाहिँ फेरि सानो एउटा काठे पुल मात्रै देखाएको थिएँ कि मैले, त्यो पुल।
होइन, त्यो त्यही त जहाँ जहाँ काठे पुल राखेको हुन्छ उनीहरूले, यता त्यो तुइनहरू राखेको छन् भन्ने छ नि त, तुइन सिजनल पनि राख्ने सधैँ उनीहरूले काटिदिइहाल्ने फेरि यिनीहरूले जोड्ने, त्यो त हुँदो रहेछ, जुवारी चलिरहेको रहेछ होइन। तर त्यो जुन ठाउँबाट सामान लगे त्यहाँको तुइन चाहिँ उनीहरू झरेर काट्ने, त्यहाँ पुग्नै सक्दैनन्। त्यो बहादुर भन्नु गोर्खालीहरू मात्रै पुग्ने, साहसिक मान्छे मात्रै पुग्न सक्ने। त्यति भने मलाई त त्यहाँनिर भने जान सर तपाईँ सक्नुहुन्न, तर म पनि एउटा एकपल्ट तुइन चढेर रहर गरेर जाउँ न भनेर सोचेको थिएँ। अब धेरै रहर गर्दा त्यो मान्छे रोएको जस्तो म पनि रुनुपर्ने स्थिति हुन्थ्यो होइन। अनि त्यसो भएपछि धेरै रहर नगरौँ, अहिले झुलुङ्गे पुल छ त्यतैबाट जाउँ भने बरु 5-6 घन्टा हिँडेर पनि जाउँ भनेर गयौँ, हेर्नुहोस् है त। तर के छ भनेदेखि म पनि कालापानी पनि जान खोजेको हो क्या, किन 70 किलोमिटर त हो त्यहाँनिर त एसएफसीले भन्थ्यो पास बनाउनुहोस् जान पाइन्छ भन्थ्यो, तर कालापानी होइन के, एउटा सीतापुल के भनेर त्यहाँबाट त्यो ओम लेखेको छ नि, ओम पर्वत भनेर, त्यो हेर्नको लागि ठाउँसम्म त्यो टुरिस्ट त्यहाँसम्म मात्रै जानुहुँदो रहेछ नेपालीहरूले।
ऊ हो छाङ्रुबाट माथि उसम्म टिङ्करसम्म,
होइन, त्यो त उता त हाम्रो नेपाल भइगयो नि त, यता कालापानीतिर चाहिँ
छाङ्रुबाट माथि जानु दिँदैन। छाङ्रु गाउँ, हाम्रो त्यो छाङ्रु गाउँ पुग्ने ठाउँलाई एउटा के त्यहाँ एउटा पुल छ, त्यहाँभन्दा माथि चाहिँ नेपाली जानु पाउँदैन फेरि।
जान्दिनँ, त्यही त जान्दिनँ भन्दैन। जस्तै सिक्किम जाँदा पनि त्यस्तै थियो त, इन्डियनहरू चाहिँ जान्थे माथिसम्म, हामीलाई चाहिँ त्यो ठाउँमा त यहाँ नेपालीहरूलाई चाहिँ अथवा विदेशीहरूलाई चाहिँ योभन्दा उता जानु नदिने भन्थे नि त। त्यसै गरी त्यहाँ पनि त्यस्तै सिस्टम बनाएर रहेछ। सिक्किममा जसरी जानु त्यो सरकारसँग स्वीकृति लिएर जानुपर्ने, यहाँ पनि त्यस्तै टिमसँग स्वीकृति लिएर जानुपर्ने रहेछ।
अहिले त अब मानसरोवर यात्राको कारणले गर्दा अब नेपाल इन्डिया नै हो भनेर जानु चाहिँ पाउँछ होला।
पुरा त बनाइसकेको रहेछ नि त। मैले त्यहाँ गएर एउटा के पनि थाहा पाएँ भनेदेखि त्यसको उसमा यदि बालेन्द्रजीले जुन हिजो अस्ति भाषण गरे चितवनमा, हामी बेलायतसँग डकुमेन्ट मात्रै मागेको, उसलाई उसको पनि मध्यस्थ मागेको होइन भने बेलायतले बनाएको नक्सा हेर्नुपर्छ बालेनजीले।
मध्यस्थकर्ता मागेन।
1816मा सुगौली सन्धि भयो, 1857मा सिपाही विद्रोह भएपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट शासन सत्ता ब्रिटिसहरूले आफै लिए होइन, रोयल उसमा गयो। अब त्यो 1857 गइसकेपछि त्यस पछाडि ब्रिटिसहरूले त्यो कुमाउँ गढवाल साइडतिर त्यतातिर छ नि अहिलेको लिम्पियाधुरातिर सर्वे गरेर नक्सा बनाउनलाई टोली पठायो, जुन टोलीले 1862मा नक्सा बनाएर दिएको छ। त्यो नक्सामा काली नदी भनेर लिपु नदीलाई बनाएको छ, उतातिर चाहिँ याङ्ती कुती भनेर लेखिदिएको छ, तपाईँले हेर्नु भने है, कुटी याङ्ती भने त्यो तपाईँले हेर्नुभयो भने अनि उनीहरूले त्यस पछाडि नक्सा बनाएको छैन उनीहरूले, ब्रिटिसहरूले अन्तिम नक्सा त्यही 1862 दियो भने कालापानीमा जुन छ नि राखेको सेना, त्यो सेना राखेको टाँसिएको पश्चिमपट्टिको खोला लिपु खोला चाहिँ कालापानी उनीहरूले चाहिँ महाकाली भनेर दिन्छ, काली नदी भनेर दिन्छ।
कुटियाङदी।
त्यसबाट के गर्ने? अब मैले सोधेँ त्यसलाई मानेर हिँड्दाखेरि कम्तीमा महेन्द्रको पालामा भएकोलाई डकुमेन्ट त छ, त्यो सेना चाहिँ हटाइदियो भने आधा जित हुन्छ नि हाम्रो पहिलो सुरुमा त। त्यो सेना त्यहाँबाट हटाइदियो नि, किनभने तिमीले त्यो 1862को अङ्ग्रेजहरूले दिएको नक्सामा पनि त्यो त छ त्यहाँसम्म। तिनवटा काली नदी भयो क्या अहिलेसम्म त्यहाँ। एउटा त्यो हाम्रो 1816 अनुसार लिम्पियाधुरादेखि आउने काली नदी, एउटा 1862मा ब्रिटिसहरूले आफ्नो लिइसकेपछि बनाएको निकालेको लिपु नदीलाई काली नदी बनाएको, तेस्रो चाहिँ भारतीय सेना आएर कालापानी बसिसकेपछि त्यस पछाडि उसले यसो गरेर अब त्यो लिपुलेकलाई आफ्नो पार्नको लागि त्यहाँ फेरि 2 किलोमिटर मात्रैको समस्या रहेछ क्या, त्यो पनि तपाईँलाई बताउँछु म। अनि त्यो के अरे त्यो अनि एउटा काली नदी बनाइदियो, काली मन्दिर बनाइदियो, अनि त्यहाँबाट एउटा तिरतिरे खोला स्याटा सारिदियो। त्यो फेरि माथिदेखि आएको हिम नदी होइन रहेछ क्या त्यो तिरतिरे चाहिँ। त्यही काली नदीभन्दा उतातिर छँदै छैन त्यो फेरि कि काली मन्दिरभन्दा, काली मन्दिरदेखि मात्रै ठक्कै यता आयो होइन, यसरी मिसियो। त्यो मिसियो कहाँ त भन्दाखेरि त्यही त्यो आर्मी क्याम्पलाई मात्रै जुन समथर भूमि छ नि त्यसलाई मात्रै उता पार्नको लागि त्यो बनाएको डिजाइन अन्तर्गत त्यो गरेर फेरि त्यो लिपु नदीमा मिसियो। अनि तर माथि नदी नभएकोले के त्यसलाई यसो यसो बाङ्गो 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 पारेर एउटा पर्वत पनि लिइदिए। हाम्रो त लिपु नै भयो, त्यो लिपु खोला त हिमनदी जस्तै हो। अनि त्यो त्यही खोला हाम्रो भयो भने फेरि हाम्रो अझै माथिको जग्गा चाहिँ फेरि नेपालको हुन्छ। त्यो त्यहाँदेखि यस्तो यसरी यहाँ तल राखेर यसरी यहाँनिर आर्मी क्याम्प राख्यो भने यसरी गरेर यसरी खोला नभएकोले अलि यसरी घुमाएर त्यो उहाँ उसो चाइनिज सेनासँग ठोकियो। अब मेरो तर्क के छ भने, अनि मैले सोधेँ त्यो जुन कैलाश पर्वत जाने बाटो बनाएको छ, अलिकति बाटो बनाउनु बाँकी रहेछ, तर अहिले बनाइसकेको बाटोमा के रहेछ भनेदेखि त्यो ब्रिटिसहरूले दिएको काली नदी भनेको चाहिँ जुन छ नि पछि 1862 पछाडि त्यो लिपु नदी भन्नु न अब बुझ्दाखेरि तपाईँले, त्यो लिपु नदीको पश्चिमपट्टि त्यो सडक हो कि पूर्वपट्टि सडक हो भने मैले सोधेँ क्या त्यहाँ। त्यो लिपु नदीको 2 किलोमिटर मात्रै पूर्वपट्टि सडक बनाएर रहेछ, फेरि घुमाएर पश्चिमै लगेको रहेछ। त्यो पूर्वपट्टि त्यही नाके भिर भएर जुन कालापानी जुन छ नि, कालापानीको जुन ठाउँमा सेना बस्यो नि, त्यो उता किन बसेन सेना भन्दाखेरि उता त्यो नाके भिर जस्तो थियो, यता पूर्वपट्टि चाहिँ पठार थियो, समथल भूमि थियो। अनि त्यही भएर महेन्द्रसँग कुरा गरे उनीहरूले, जवाहरलाल नेहरूले होइन, त्यहाँ तपाईँतिर राम्रो जग्गा रहेछ, त्यहाँ अलिक दिनलाई बस्नु दिनु भनेर ल्याएन हो। अनि त्यहाँ बसे तिनीहरू भारतीयहरू हेर्नु सुरक्षाकर्मीहरू। तर त्यो एरियामा चाहिँ ठ्याक्क 2 किलोमिटर जति चाहिँ त्यो चाहिँ लिपु नदीभन्दा पूर्वपट्टि त्यो सडकलाई ल्याएर फेरि त्यसलाई चाहिँ फेरि पुल बनाएर लिपु नदीभन्दा पश्चिमै लगेछन्। भने त्यो 2 किलोमिटर पनि त ठुलो कुरा हो नि त। हो, त्यो 2 किलोमिटरमा के गर्नु पऱ्यो भनेदेखि दुवैतिरको सुरक्षाकर्मी राख्नु पऱ्यो, एउटा एग्रिमेन्ट गर्नु पऱ्यो, यति वर्षलाई लिजमा दिनु पऱ्यो, नेपालीहरूलाई नेपाली चेक गर्ने, भारतीयलाई भारतले चेक गर्ने गरेर नियम बनाउनु पऱ्यो। केही हुनसक्छ नि त्यस्तो। दाजुभाइको सम्बन्ध भन्छौँ, चेलीबेटीको सम्बन्ध भन्छौँ होइन, रोटीबेटीको सम्बन्ध भन्छौँ, अथवा संस्कृति पिपुल टु पिपुल रिलेसन भन्छौँ भने त त्यहाँ साझा रूपमा राखेर त्यो त्यसको त्यहाँ उठ्ने ट्याक्सहरू नेपालले पाउने भन्ने खालको अथवा त्यसो कसरी बाँड्न सकिन्छ त्यो कुरा गरेर समझदारी गऱ्यो भने तत्कालको लागि चाहिँ 75% समस्या समाधान हुन्छ।
अनि अब तपाईँ नेपाल भारत सीमाकै छेउमा पुग्नुभयो होइन, त्यहाँ चाहिँ नेपालीहरूले कति सिमाना मिचेका रहेछन् सर? जग्गा कति मिचेका रहेछन्?
मिच्ने कुरै आएन किनभने त्यो महाकाली नदी तपाईँले हेरिहाल्नुभएको छ। अनि तर नेपालीहरूको जग्गा उतातिर छ कि छैन भन्ने कुरा छ नि त। उताको मान्छेको अहिले पनि जग्गा खेती गर्ने यता आइरहेको छ नि, यताको पनि उतातिर छ जग्गा त खेती गर्ने।
जग्गा हुने त कोही रेन्टमा लिँदो रहेछन्, कोही के गर्दो रहेछन्, त्यो रेन्टमा पनि लिने किन्ने पनि हुँदो रहेछ होइन।
त्यही त, दिइहाल्छन् मान्छेले गाउँ। हो
अर्को कुरा चाहिँ अघि मैले तपाईँलाई सोध्न बिर्सेको, गड्डा चौकीमा चाहिँ बाबु अहिले 2 किलोमिटर वरै तपाईँको एसएसबी आइसक्यो, अहिले त नेपालकै भूमिमा चाहिँ उनीहरूले चेक पोइन्ट राखेको छ भन्नुभएको थियो मलाई डाक्टर सुन्दरमणि दीक्षितले होइन, तपाईँले के पाउनुभयो सर?
होइन, म त त्यो मैले त्यहाँ त त्यो उनीहरूले नेपाल भारत लेखेको त्यो पिलर राखेको छ नि,
महाकाली नदीभन्दा पनि झनै 1 किलोमिटर वरै 2 किलोमिटर वरै आएर चाहिँ उनीहरूले
हो त्यही त होइन। सुन्नु न, महाकाली नदीभन्दा वर आएको त चन्द्र शमशेर पालादेखि आएको हो, अहिले आएको होइन।
कहाँ चन्द्र शमशेरको पालामा पहिला थिएन अरे, पहिला हामी जाँदाखेरि थिएन भन्नुभएको छ डाक्टर सुन्दरमणि दीक्षितले।
हो त्यतिखेर त सुन्नु, पहिले उहाँ पनि त्यही चन्द्र शमशेर पालामा जानुभयो होला नि त, बिपीको पालामा जानुभयो होला। अब त्यो कुरा छोड्नु न, अहिले तपाईँलाई बताउँछु सुन्नुहोस् के छ भनेदेखि नि, तपाईँले जसरी मेचीको नदीसँग तुलना गर्नुपर्छ क्या। मेचीमा सिमानाको नक्सा गर्ने बेला नेपालको स्कुलको कम्पाउन्डभित्र गएर क्या सीमाको उसको, नेपालको स्कुल चाहिँ कम्पाउन्ड लाग्छ नि, उसको आँगनमै पिलर गाडिदियो अरे ल्याएर, सिँढीहरू चुप लगाएर बस्नु पऱ्यो त्यहाँनिर। राजकुमार पोखरेल सर भन्नुहुन्छ नि त, किन भन्दाखेरि त्यो जुन अहिले आधुनिक तरिकाले नाप्ने हुन्छ नि त, पहिले चाहिँ अब यसो के गर्ने
त्यो आधुनिक तरिका ल्याउने पनि त्यही भारत हो, त्यो बखेडा झिक्ने पनि त्यही भारत हो, अपडेट गरौँ भने पनि त्यही भारत हो, नयाँ नक्सा ल्याउने पनि त्यही भारत हो नि फेरि।
हो हो त्यही भए हो। त्यसो भएपछि तपाईँले हाम्रो जो टिममा गएको हुन्छ नि त्यहाँनिर, त्यही बुद्धिनारायण श्रेष्ठ जस्ता मान्छेहरू
सही गर्छन्, धस्काइदिन्छन्।
सही गर्छन् त्यतिखेर, तरकारी आफू साग जागिरी हुन्जेलसम्म सही गर्छन्, अनि रिटायर भएपछि अनि ए यस्तो भएको छ उसो अनि फलाकिन्छन्। म दङ्ग पर्छु क्या, मैले त्यो म बुद्धिनारायण श्रेष्ठलाई सीमा विज्ञ भने मान्ने भन्ने
तर नेपालीले चाहिँ गएर मिचेर रहेछन् कि रहेनछन् त?
होइन। नेपाली मिचेको त उसले गलत बोलेको भनेको कुरा त आइसकिहाल्यो। नेपालीले सिमाना मिच्ने होइन, त्यो त्यही सिमानाको सीमाङ्कन गर्ने बेला दुईवटा देशका पदाधिकारीहरू मिलेर सीमाङ्कन गर्ने बेलामा नेपालीसँग भएको लाल पूर्जा उता परेको जग्गा भारतसँग लाल पूर्जा पऱ्यो यता पनि परेको, त्यस्तै त्यही भएको मात्रै हो त्यो क्रस बोर्डरको उसले गर्दाखेरि। किन तर प्रत्येक ठाउँमा नेपालको चाहिँ सीमाना उता बढेको देखिँदैन क्या।
भान्डाबारीमा हेर्नुहोस्, म विराटमा पढ्न जाँदादेखिको 41 सालदेखि हेरेको, ऊ पर थियो पिलर, अहिले त्यहाँ अगाडि गाडो छ, के हो यसो हेर त, है सीमा 10 गजा भन्छ है, यो त उता थियो त भन्नु पऱ्यो, मै भक्त भएको छ के।
अनि त्यो त
अनि त्यो किन यस्तो भयो सोद्धा के भन्छ त, होइन त्यो पहिले गर्दा त्यो मुर्कुटे हिसाबले राखेको थियो, अहिले चाहिँ साइन्टिफिक मेसिन ल्याएर हेर्दा यता देखियो अरे हो, त्यही भएको छ त्यहाँ। सुन्यो, शारदा के छ भने चन्द्र शमशेरको पालामा शारदा त्यो बनाउँदाखेरि नै त्यसमा एग्रिमेन्ट भएको छ, उसलाई बाँध बनाउने क्रममा महाकालीभन्दा यता पनि जग्गा चाहियो।
नेपाल सरकारलाई एक्ज्याक्ट डेटा छ कहाँ कहाँ हाम्रो जङ्गे पिलर छ, पुरानो जङ्गे पिलर कहाँ कहाँ नयाँ अपडेट भएको छ भन्ने?
त्यो त होइन, त्यो त उसले राखेको होला, तिनीहरूले त ल्याउँदैन, त्यो त छ होला, नआउने कुरा छैन। किनभने त्यो त सिडिओ कार्यालय, लोकल सिडिओ कार्यालयहरूले हेर्नुपर्ने, सुरक्षाको दृष्टिकोणले हेर्नुपर्ने, दुवै दुवै सीमाको बस्ने उनीहरूले त गरेका हुन्छन्। तर अब त्यो रातारात साथीमा त्यहीँ पनि मलाई के भन्यो भने मसँग जो जानुभएको थियो त्यो जुन पिलर छ नि विजय सर, यो चाहिँ ऊ त्यहाँनिर थियो है भनेपछि कम्तीमा भने 20-25 मिटर चाहिँ यता आयो जस्तो लाग्यो हेर्दाखेरि टक्क, ऊ त्यहाँनिर थियो, अहिले यहाँ नयाँ चाहिँ यता बनाएको नि त, त्यही गड्डा चौकीको भनेको मैले।
कहाँको पिलर? ए हो नि त होइन, पहिला उता
20-25 मिटर मात्रै उहाँले भने यहाँनिर थियो, तीको लोकल मान्छेले भनेको ऊ त्यहाँनिर थियो, अहिले यहाँ आयो। अब प्रशासनलाई सोद्धाखेरि यो त त्यो नाप्दाखेरि यता देखियो भन्छन्। अब
ए त्यो भूकम्पले अहिले यता ल्यायो होला नि त।
होइन त त्यसरी नभन्नु न भन्दा त प्रशासनको मान्छेले होइन, नेपालको सीमा विज्ञहरू चाहिँ पङ्गु भएर यस्तो भएको।
उहाँ भूकम्पले जाबा नै कता सार्यो अरे भनेर अस्ति समाचार आएको थियो।
सीमा विज्ञ
पङ्गु होइन, बिक्या भएर, पङ्गु भएर नि बिकेको भएर हो, बिकेको भएर भन्नुहोस् न।
त्यही त, त्यही त बिक्ने मान्छे त पङ्गु हुन्छ त।
भारतले बखैँटा झिकिराख्ने, उनीहरू गएर हस्ताक्षर गरिराख्ने, त्यही भएर बिग्रिया हो नि।
हो। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने अब त्यहाँ पनि 3 कति 4 पटक रहेछ कि बिहान यति 6 बजीदेखि 8 बजीसम्म खोल्ने, 10 बजीदेखि 12 बजीसम्म, अनि 3 बजीदेखि 4 बजीसम्म, अनि 6 बजीदेखि 7 बजीसम्म भनेर त्यो सेड्युल रहेछ त्यो फाटक खोल्ने पनि त्यहाँको। अनि हामी आउने गाडी जुन आइरहेको थियो नि त, सरलाई 4 बजीभित्र नछिरायो भने फेरि 6 बजी मात्रै छिर्न पाइन्छ भनेर त्यसले स्पिडमा ल्याएर 4 बजीभित्र छिरायो क्या, 5 मिनट बाँकी रहेर छिराएको।
ए दार्चुला,
होइन दार्चुला, यता दार्चुला होइन, यता आउँदाखेरि के गड्डा चौकीमा नेपालतिर छाडका बिहान
ए घटाचौकीमा, ए आउँदाखेरि फेरि यही बाटो आउनुभयो?
यताबाट आएको, फेरि त्यहीबाट आएँ, त्यहीँ मिश्रजीकोमा बस्यौँ।
अँ
अनि त्यहाँ हाम्रो भोजनालय भने फेमस रहेछ त्यहाँ।
मिश्रजीको?
अनि हाम्रो भोजनालय भने फेमस छ। अनि त्यो भोजनालयको साइडमा उहाँले ठुलो जे होस् राम्रो होटल, लिफ्टवालै होटल छ, अनि त्यो राम्रो रुम छ होइन, मान्छेहरू पनि भिडभाडै हुँदो रहेछन्।
अँ
उहाँ त्यहाँको पनि सामाजिक रूपमा धेरै राम्रो काम गर्नुभएको रहेछ, एक्स्ट्रा गएर सबैले चिन्दो रहेछन् क्या त्यहाँ।
के मिश्र नाम पनि भनेन,
त्यही त होइन, अनिखेर मिश्रजी मिश्रजी भन्यो, नाउँ त ठ्याक्कै अहिले मैले मोबाइलमा राखेको छु होइन, मोबाइलमा राखेको छु।
बिर्सिनु भयो। ल ठिकै छ, के भएन अर्को पटकले।
अनि उहाँ तर उहाँ चाहिँ त्यहाँको मेयर उठ्नुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभनेदेखि मैले सोधेको थिएँ त्यहाँनिर किन
जस्तो यो जुन श्रमदानको अभियान दार्चुलामा सुरु गरियो नि, यो अभियानले चाहिँ श्रम संस्कृति पार्टीलाई कति फाइदा कति बेफाइदा सर?
होइन, श्रम संस्कृति पार्टीले त तपाईँले हेर्नुभयो भने पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने सिद्धान्त प्रुफ गर्नलाई राष्ट्रियताको भावना पूर्व मेचीदेखि महाकाली फैलाउनको लागि सफल भएको छ। त्यो राष्ट्रियताको भावना कोहीसँग छ भने, मानवताको भावना कुनै नेतासँग छ भने, कुनै पार्टीसँग छ भने त्यो भनेको श्रम संस्कृति पार्टी हो। एउटा सिद्धान्त बोकेर हिँडेको हर्कबहादुरको त्यहाँ तपाईँले हेर्नुभयो भने मैले त हर्कबहादुर पुस्तकै लगेर त्यहाँनिर पढेँ, त्यहाँको मान्छेलाई दिएँ होइन।
ए अँ अँ झोलुङ्गे पुलमा नि बसेर फोटो खिचाउनु भएछ।
फोटो होइन
झोलुङ्गे पुल चाहिँ एक हिसाबले कम्प्लिट भएको हो कम।
कम्प्लिट भइसक्यो त्यो, खालि त्यो टावर होइन यसो थियो। म जाँदाखेरि चाहिँ त्यो काहीँ काहीँ त्यो उ चाहिँ हुन्छ नि तार जाली लगाइदिने साइड साइडमा, भोलिपल्ट लगाइसक्नु त पनि फेरि भोलि त्यो दिन लगाउनु भने अनि त्यो फेरि रङ लगाउनु, रङ पनि हामीसँगै रङ लिएर गएको थिएँ, त्यहाँ काहीँ काहीँ रङ लगाउनु पर्ने हुन्छ नि, त्यो एउटा चाहिँ विश्राम स्थल जस्तो हुन्छ नि, त्यस्तो बनाउनु खोज्नु भएको रहेछ उतापट्टि।
ए साइड जाली ए लगाइसक्नु। अँ ए
अनि त्यो चाहिँ बनाउँदै हुन्छ, त्यो पनि अब सकिसकेको छ भने 100% काम नसके पनि त्यो पुलको काम चाहिँ सकिसक्यो। तर पुलभन्दा वारिपारी जुन अलिकति डेकोरेट गर्ने, त्यो उरो घाँस रोपिदिने, घाँस रोपेर बाटो राम्रो बनाइदिने, अनि त्यहाँ बस्नको लागि ठाउँ बनाइदिने, मान्छे रेस्ट गर्ने, यस्तो खालको कुराहरू चाहिँ त्यो आरपार गर्न अथवा ओहोरदोहोर गर्न चाहिँ सबै कम्प्लिट भइसक्यो।
ए अँ अँ
इन्जिनियर साहबले सबै देखाउनु भएको छ कि यसो भनेर।
जस्तो श्रम संस्कृति पार्टीलाई कति फाइदा हुन्छ जस्तो लाग्छ, कति बेफाइदा हुन्छ जस्तो लाग्छ?
होइन, श्रम संस्कृति पार्टीले फाइदाको लागि गरेको भन्दा पनि मानवीय भावना, राष्ट्रियताको भावनाहरू गरेको हो। उहाँहरूले चाहिँ त्यसलाई के यो चाहिँ मेची महाकालीको सम्बन्ध जोड्ने पुलको रूपमा यसलाई हामीले व्याख्या गर्नुपर्छ भन्ने हुन्थ्यो होइन।
ए दुम्लिङको पुल चाहिँ मेची महाकालीको सम्बन्ध जोड्ने पुल हो,
जोड्ने पुल हो, हुने पनि हो नि त। मेचीदेखि महाकाली, मेचीका मान्छेहरू आएर महाकाली मान्छेसँग त्यहाँ कतिजना त मितेरी आउने दिन मितेरी लाग्छ एकजना त मिता, अनि त्यो एकजना गएको थियो, जाने दिन ठ्याक्क उमेर मिल्ने भयो, दोस्ती मिता लगाइहाल्यो अरे हेर्नुहोस्।
हो र?
अब त्यो मितेरी लगाइसकेपछि भने मितेरी लगाए, त्यहाँनिरको उसले गीत सिक्यो, उसले गीत सिक्यो, उताको भाका सिक्यो, उहाँको पर्व चाडपर्व सिके, अनि याद भइरहन्छ, फोन नम्बर साटासाट गरेका छन्, यसो कुराकानी गर्लान्, अहिले 4G आएको त्यहाँ फोन त लाग्न थालेछ होइन। त्यो भएपछि रिलेसन किन उनीहरू कहिले हामी कहिले पनि नगइदिए हुन्थ्यो उहाँहरू भन्ने छ क्या उनीहरूलाई।
त्यही त, दिल्ली दूर नै भन्ने त्यहाँका मान्छेहरूलाई, उनीहरूलाई दिल्ली नजिक पर्छ होइन, तर उनीहरूलाई काठमाडौँ टाढा पर्छ नि त।
हो
काठमाडौँ चाहिँ बिरानो लाग्छ, दिल्ली बरु प्यारो लाग्छ, नजिक लाग्छ कि प्यारो भन्दा पनि नजिक लाग्छ।
हो हो
तर त्यो ठाउँमा अझ हाम्रो काठमाडौँभन्दा पनि पूर्वका मान्छेहरू गएर जुन काम गरे नि, त्यो सराहनीय नै भन्नुपर्छ होइन?
त्यही त होइन, मान्छेले त्यो सराहनीय पनि भयो, उनीहरूलाई आत्मबल पनि बढ्यो त्यहाँको मान्छेहरूलाई।
आत्मबल बढ्यो।
हो, आत्मबल बढ्यो, हाम्रो पनि अभिभावक छ भन्ने फिल भयो उनीहरूलाई।
अँ
त्यसो भएपछि त्यहाँको नेताहरूले पेलेर यताउता हेपेर के गर्छ यिनीहरूले भन्ने भएको थियो नि। अब त्यो त्यहाँको नेताहरूलाई चाहिँ अब कान ठाडो बनाइदियो क्या, अहिले अब हामीले केही गरेन भनेदेखि हाम्रो सब भोट अब लान्छ माटोले भनेर उनीहरूलाई थर्कमान बनाइदियो।
अँ
उनीहरूलाई पनि सुशासनको पहरेदारको रूपमा हामी पनि लाग्नुपर्ने रहेछ भनेर अनुभूति गराइदिएछ क्या।
अँ
त्यो खालि कमिसन आउने ठाउँमा मात्रै बजेट हाल्ने प्रचलन हुन्छ नि, त्यस्ता मान्छेहरूलाई चाहिँ यसले बुझो लगाइदियो यो अभियानले।
अँ
त्यसैले श्रमशक्ति पार्टीले आफैले गरेको नदेखाइकन नागरिक समाजको तर्फबाट गरेको देखाएको छ नि, त्यो पनि हेर्नुहोस् कस्तो राम्रो गरेर।
अँ अँ
तर के छ भने श्रमदान गरेर एकदम महत्त्वपूर्ण कामहरू पनि गर्न सकिन्छ भनेर यो चाहिँ श्रमदानलाई जुन हेपिन्थ्यो नि नेपालमा, यो झोलुङ्गे पुल बनिसकेपछि श्रमदानलाई सम्मान गर्ने प्रचलन चाहिँ बढेर जान्छ।
ऊ यस्तो हुने हो कि ऊ त्यहाँ उता माथिपट्टिका कुकुरहरूको इलाका फरक रहेछ, तलपट्टिको कुकुरहरूको इलाका फरक रहेछ होइन। तलको कुकुरहरू भिड लिएर गयो, माथिको कुकुरहरूसँग पुरा फाइट भएको क्या त्यहाँ हेर्नु अहिले भर्खरै।
त्यो प्रत्येक दिन भइरहेको हुन्छ, उता आउनु दिँदैन उनीहरूले, एरिया आफ्नो एरिया उता आउँदैन
अनि त्यस्तै गर्ने हो कि फेरि त्यहाँ पनि भने
होइन। त्यहाँ त्यस्तो गर्ने मान्छे उनीहरूले पुच्छर लुकाएर हिँड्छ नि कुकुर कहिलेकाहीँ त, अनि त्यहाँको नेताहरूले पुच्छर लुकाइसकेका छन्,
अँ पुच्छर लुकाइसकेको छ।
अनि अनि किन उनीहरूले होइन राम्रो भनेको छ क्या उनीहरूले, अब नराम्रो भन्यो भने हामीलाई जनताले लखेट्छ भन्ने भएको छ, यो काम राम्रो छ भनेको छन् क्या।
ल अँ त्यही त, अँ त्यही त, अब जनताले मूल्याङ्कन गर्ने चिज हो होइन।
त्यसरी सबभन्दा त गाउँपालिकाको अध्यक्षलाई ब्याससँग होइन, उहाँले नदिएको चिठी त हुन्थेन नि त, प्रदेशले पनि दिन्थेन, सङ्घले लिन अप्ठ्यारो हुन्थ्यो, त्यो गाउँले दिएपछि त्यो पनि एउटा सरकार हो।
अँ
अनि स्थानीय विकासको लागि गाउँपालिका पनि पर्याप्त हो भन्ने कुराको सन्देश पनि यसले दियो क्या।
ए
त्यही चिठीले पनि भयो नि त, उसले त भारतको त्यो पनि गर्नु भनेर पनि दियो। अनि पिपुल टु पिपुल भने त्यो हो नि त, लोकल लोकल गभर्मेन्ट बिचमा कुरा भयो भने हुनसक्छ नि त।
त्यही त। तर अब स्थानीय निकायले पनि तपाईँको परराष्ट्रलाई लेखी पठायो भने अथवा सरकारले लेखी पठायो भने त्यहाँबाट पनि एउटा पहल हुन्थ्यो।
त्यसरी गर्छ हो। तपाईँले हेर्नुहोस् न, तपाईँलाई भारतीय एम्बेसीबाट लिने एम्बुलेन्स लिने यातायातले के लिनुहुन्छ नि त, वाडाबाट सिफारिस कम्तीमा चाहिन्छ भन्छ नि उनीहरूले।
त्यत्रो पैसा पनि बाँकी छ होइन। अनि भारतीय एम्बेसीबाट एम्बुलेन्स लिएर कतिवटा पालिकालाई बाँडे होइन हाम्रो बालेन शाहज्यूले, कि आफै किनेर बाँडे हो?
पहिले त आफै किनेर बाँडेको हो, आफै किनेर।
आफै किनेर बाँडे?
तर भारतीय एम्बेसीले पनि दिन्थ्यो। जस्तो तपाईँले हेर्नु, प्रदीप गिरीज्यूले आफ्नो उतातिर सिरातिर 4-5वटा एम्बुलेन्स, 5-6वटा एम्बुलेन्सहरू विभिन्न संस्थालाई विभिन्न उसमा दिलाइदिनु भएको छ क्या, त्यो भनेपछि त
होइन, त्यो बालेन शाहजीले बाँडेको एम्बुलेन्स सबै काठमाडौँ महानगरपालिकाकै पैसाको हो?
हो। अनि त्यो पनि होला, अथवा त्यो हामीले सोधेको छैन, त्यो दूतावासभन्दा बाहिरको पैसा हो त्यो चाहिँ होइन, अरू कुनै ठाउँबाट दिएको होला, फन्ड हुन्छ नि त्यस्तो गर्ने स्वास्थ्यसँग सम्बन्धित, उनीहरूले पनि कुनै ठाउँमा एग्रिमेन्ट गरेर गाउँ के अरे उसले पनि त विदेश संस्थासँग एग्रिमेन्ट गरेर बजेट ल्याएर दिएको हुनसक्छ अथवा आफूले पनि दिएको हुनसक्छ।
दूतावासहरूले दिएको होइन? दूतावासहरू।
त्यो भित्र मैले हेरेको छैन होइन, त्यो डिटेलमा त्यत्तिकै त्यो भीम उपाध्याय जस्तो भन्न मिलेन, आफू जाँदैनन्। अब त्यहाँ खोल त्यो हिमनदी रहेछ, हिमनदीको यस्तो हुन्छ विशेषताहरू भनेर त्यो
हिम नदी रहेछ त्यो खोला, पानी कन्टिन्युसली आइरहेको छ भनेपछि त्यो अग्लो भएर पानी नदेखिएको मात्रै।
कन्टिन्यू आइरहन्छ हो। त्यहाँ अग्लो छ नि त्यो त, तपाईँ सेती खोला भन्छ त्यो पोखराको सेती छ नि, सेती नदी तल सेतो देखिन्छ नि, सेम त्यही भन्नु ल, कति हो कति तल छ नि, त्यही काठे दुम्लिङ के भन्छ नि के अरे त्यही खोलाको नाम छ।
त्यो खोलाको नाम चाहिँ के हो? अँ त्यो खोलाको नाम चाहिँ के रहेछ? अँ काठे दुमै। अँ
अनि त्यसो भए सुन्नुहोस्, अब तर के छ भनेदेखि तल छ, मैले पानी फोटो त्यही भएर मान्छेले भने मैले त्यहाँ भने तपाईँले चाहिँ त्यो पानीको फोटो अलिक फोकस गरिदिनुहोस् अनि भीम उपाध्यायलाई पठाइदिनुहोस् भनेको छ क्या मैले चाहिँ उनीहरूलाई पठाइदिनुहोस्, किन उसले बिचरा हेरुन्, बिचरा अब हिँड्न सक्दैनन्, जाँदैन, बुढापाका भयो। हामीले पनि अब मैले त विश्वकर्मा भने त्यस्तो के हुन्छ नि त, यसो हेर्दा त विश्वकर्माको मूर्ति जस्तो लाग्छ नि त अनुहार हेर्दा होइन। अनि त्यसो भएर सम्मानित ढङ्गले भनिदिएको, मान्छेले के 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 हाले त्यसो नभन्नु, बरु विश्वकर्मै भनेर पूजा गरिदिनु होइन बुढा मान्छे।
पूजा गर्नु होइन।
अब मैले तर उसले गरेको चाहिँ त्यो फेसबुकको पैसा आउने भएर मात्रै गरेको नि त, त्यो मैले थाहा पाइसकेँ
ठिक छ, मैले सोध्न केही छुट्याएको सर अब त्यहाँको भ्रमणको बारेमा?
होइन। अनि तपाईँ यस्तो छ, भ्रमणको बारेमा भन्दाखेरि तपाईँले जुन किसिमले त्यहाँको मानिसहरूको सद्भाव देख्यो नि, गाउँलेहरूले प्रत्येक घरमा 10
जस्तो तपाईँलाई चाहिँ कस्तो खालको व्यवहार गरेछ त्यहाँका स्थानीयहरूले?
होइन, त्यो स्थानीयहरूसँग त उनीहरू त जो होइन जो म पुस्तक लेख्ने भनेर उनीहरूले थाहा पाउने कुरा आएन, मैले पनि म यस्तो हो भने पनि मिलेन।
चिन्दो रहेछन् कि चिन्दो रहेछन्?
तर त्यहाँको मान्छेले जो गए पनि उनीहरूले समान व्यवहार गर्ने, त्यहाँ भनिहालेँ मैले 10-15वटा त्यही म त त्यो उसमा त्यो तम्बु टाँगेको छ नि त, त्यही बसेँ।
तपाईँ कहाँ बस्नुभयो त्यो दिन? एक रात त त्यहाँ बस्नुभयो होला नि? तम्बुमै बस्नुभयो? ए,
किनभनेदेखि 10-15वटा घरमा त्यहाँको वरपर सबै
अनि लामखुट्टे लाग्दो रहेछ त्यहाँ?
अब लामखुट्टे यति थाकेको बेलामा के थाहा पाइन्छ त्यो विचार, लामखुट्टे त्यो बिचारै गरेर पानी झमझम परेको थियो तल, त्यो बस सुत्ने ठाउँमा त तल त त्यो डेल्नाभन्दा तल पानी पानी भएको थियो, त्यस्तो भएको थियो।
ए
अनि माथिबाट अर्को डेल्ना ऊ हालेर हुन्छ नि त्यो के अरे के भन्छ त्यसलाई, डस्ना होइन त उसको डेल्ना फर्म हुन्छ नि, त्यो एउटा फर्म तलको भिजेको थियो, त्यसमाथि अर्को हालेर सुते साथीहरू।
डस्ना डनलप। अँ अँ
अनि मलाई चाहिँ यतातिर अग्लोतिर एकजना साथीले तपाईँ सर यता सुत्नु भने एक रात बसेँ।
तपाईँ एक रात त्यहाँ बस्नुभयो, अनि भोलिपल्ट दिनभरि त्यहाँ घुम्नुभयो?
होइन, सुरुमै गएर 4 बजीतिर गएर घुम्यो, 6 बजे 7 बजीसम्म होइन। अनि त्यस पछाडि भोलिपल्ट चाहिँ बिहानदेखि खाजा खाइसक्यो, त्यहाँनिर सामेली भयो। अनि त्यहाँनिर सामेली गर्दो रहेछ नि, सबैलाई बोलाएर परिचय गराउने कि प्रत्येक दिन यस्तो भयो, एकअर्कासँग घुलमिल हुनु पऱ्यो नि त, नत्र कसैले कसैलाई चिन्दैनन्, कहाँ कहाँबाट आएको छन्।
के भयो? ए प्रत्येक दिन? ए अँ
त्यो त एक यो भन्ने पूर्वको धेरै गएको छ नि, तपाईँले हेर्नुभयो भने हेर्नुहोस्, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी होइन, उदयपुर, तपाईँ यताको त सबै, ओखलढुङ्गा, सोलु है, भोजपुर, यताको त जानुभएको जानु छ, यता हेटौडा, यता चितवन, उतातिर कञ्चनपुर होइन, यसरी सबै काठमाडौँको धेरै, फेरि काठमाडौँ पनि जानुभएको छ।
अँ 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 अँ
यी सबै मान्छेहरू त्यहाँ भएपछि त्यहाँ पनि त विविधता छ नि त फेरि। अनि सबै फेरि कहिले आउने जाने क्रम भइरहन्छ, नयाँ टिम थपियो, नयाँ टिम सबैसँग फेरि चिनाजान गराइदिनु पऱ्यो, को को थपियो भनेर, अनि कसले कसले सहयोग गरे, कसरी अब जाने, अब के काम बाँकी छ, कुन काम कसले गर्ने भनेर त्यो ब्रिफिङ गर्नुहुँदो रहेछ क्या त्यहाँनिर। प्रसाद राईजीले गर्नुहुँदो रहेछ त्यो चाहिँ, उहाँले आफै गर्नुहुँदो रहेछ होइन।
ए उहाँ आफैले?
अनि त्यो गरेपछि आज यो यो गर्ने, यहाँ यहाँ यसरी यो टिममा को गर्ने, कसले जसले जससँग सिक्छ, अनि सिक्ने रहर भए आउनु भन्ने हुन्छ नि त, कुनै कुनै लगाउने यसरी त्यो पनि, किन उसले पछि भविष्यमा अर्को ठाउँमा गएर गर्नु पऱ्यो नि त, फुल टाइम गर्ने खालको हुन्छ नि त।
अँ अँ
अब त्यसो भएपछि उनीहरूले सिकाइ पनि दिने क्या, त्यो गर्ने मान्छेले, ट्रेन्ड मान्छेले यसरी गर्नुपर्छ भनेर एक दुईपल्ट सिकाइदियो, उनीहरूले गर्न थाल्ने।
ए
भनेपछि त्यस्तो सिपमूलक काम, प्राविधिक काम पनि श्रमदानबाट सक्सेस हुनु भनेको ठुलो उपलब्धि हो क्या। भने श्रमदान गर्ने टेक्निकल मान्छेहरू पनि धेरै रहेछन् हर्क साम्पाङको समर्थकहरू, त्यसले प्रमाणित भएको छ।
अनि भीम उपाध्यायले भनेको छ जस्तो जति पैसामा त्यो अहिले बन्यो त्यो पुल, त्यो सरकारले बनाएको त्योभन्दा धेरै कममा बन्थ्यो होइन, त्यहाँ त धेरै मासु भात खाएरै सक्यो भन्नुभएको छ। सरकारी हिसाबमा त्यो टेन्डर लाग्यो भने चाहिँ कतिको लाग्थ्यो होला?
अब एउटा कुरा त के भने मासु भात तपाईँलाई भन्छु क्या, मासु भात खानालाई भनिदिएको पैसा त्यहाँ हाल्दैन नि त। त उसले पाएको टिएडिए पुलमा हाली हिँड्ने, सोध्नु न एकपल्ट, सरकारबाट पाएको टिएडिए उसले पुलमा हाल, टिएडिए भनेको दैनिक भत्ता हुन्छ क्या, गएको आएको, त्यो भत्ता उसले हाल्यो त पुलमा भनेर सोध्नु एकपल्ट।
के हो टिएडिए भनेको? ए हाते जाते भएको।
खाना भनेर दिएको पैसा खान्छ नि मान्छेले त, होइन भने त खाना भनेर दिएको पैसा खान्छ नि त। तपाईँले त खाना भनेको त बचाएर घर लानुभयो तपाईँले त बरु।
भने पछाडि त्यो 1 करोड 70 लाख जस्तो उठेको, 1 करोड
पैसा होइन, त्यही त पैसा चाहिँ कस्तो भने 1 करोड 22 लाखदेखि 28 लाखको बिचमा, कि त्यति अस्ति किन दैनिक जोडिरहनु हुँदो रहेछ उहाँहरूले। अब अझै 2 दिन 4 दिन त बाँकी छ नि त, कति खर्च हुन्छ थाहा छैन। तर त्यतिखेर लगभग लमसम 1 करोड 22 लाख जति खर्च भएको थियो।
टोटल खर्च।
खर्च 75 लाख जति भनौँ, समसम 75 का अरू तलमाथि होला, त्यति चाहिँ बचेको थियो क्या पैसा अब त्यहाँ।
अझै बचेको छ।
बचेको छ। त्यसको लागि चाहिँ त्यो उसले मैले इन्जिनियर साहबले भनेअनुसार तिनवटा विकल्प, दुईवटा उहाँले चाहिँ अब त्यो जुन ठाउँमा भोट हाल्न गएनन् नि त्यहाँ पनि बनाउन सकियो, अथवा त्यो भारतले स्वीकृति दियो भने त्यो जुन ठाउँमा महाकालीमा त्यहाँ पनि हाल्न सकियो, दुइटै अप्सन। अब अनि तर त्यहाँको मान्छेले दुइटै गर्न सक्नु भएन भने बरु के गर्नुपर्छ, त्यो 1 नम्बर पिलरसम्म बाटो बनाउने कुरामा सरकारले बजेट हालेको छैन, त्यो त्यही त्यहाँसम्म चाहिँ बजेट हालेको छैन अहिले, उहाँसम्म बजेट 3 करोडसम्म बजेट हालेको छैन नि त।
त्यहीँ बरु मिलेर श्रमदान गरेर त्यो बाटोमा पनि उ गर्दा पनि हुन्थ्यो नि।
त्यही त। अनि मलाई त्यहाँको सिनियर पत्रकारहरूले चाहिँ विजय सर तपाईँले चिनजान छ, तपाईँले यो कुरा चाहिँ बहसमा ल्याइदिनुहोस्, बाँकी पैसाले श्रमदान गरेर त्यो बाँकी सडक बनाउने, त्यो सेनाले पनि सहयोग गर्ला।
अनि सरकारलाई पनि लाज हुन्छ त्यस पछाडि त।
अनि त्यो लाज त त्यो 80 लाख हालेपछि मैले सरकारले उसले हालेपछि उसले पनि त्यसमा डबल त्रिपल सरकारले पनि हालिदिनु पऱ्यो, फन्ड हुन्छ नि त।
हो त।
अनि त्यसो भएपछि लु नि त त्यहाँ गरौँ भन्यो भने त्यो एउटा सम्भव छ, अनि अगाडि जान्छ, त्यसले गर्दा रिलेसन बढिरहन्छ, त्यो गर्न सकिन्छ। त्यसमा त्यो पैसा चाहिँ दार्चुला जिल्लामै रह, मलाई सायद हर्क साम्पाङजीले त्यो घोषणा गर्नुहुन्छ होला भोलि पर्सि।
दार्चुला जिल्लामै त्यो पैसा खर्च होस् भन्ने।
दार्चुला जिल्लामा पैसा खर्च होस्। त्यसको तिनवटा विकल्प भए, एउटा विकल्प प्रशासनले अनुरोध गरे अनुसार त्यो भोट नहालेका मान्छेहरू झुलुङ्गे पुल नभएर लु नि त तिमीहरूले भोट हालेन भने त्यहाँ गएर हाल्दा पनि विकल्प। त्योभन्दा पहिलो विकल्प जुन त्यो मान्छे रुए नि सामान ओसार्दाखेरि राति 12 बजी ओसार्नु पऱ्यो नि त, त्यो दुःख भएको ठाउँ त्यहाँनिर झुलुङ्गे पुल बनाउने, त्यसलाई भारत सरकारले सहयोग गरिदिनु पऱ्यो, सहयोग मागिदिनु पऱ्यो अहिलेको सरकारले। अब त्यस पछाडि अर्को विकल्प भनेको लास्टको त्यो चाहिँ सडक बनाउने, उता दुम्लिङभन्दा उतापट्टिको उत्तर बेल्टको 1 नम्बर पिलरसम्म जानलाई कम्प्लिट ट्र्याक खोल्ने अथवा बाटो बनाउने कुरोमा त्यसमा सहयोग गयो भने सिङ्गो दार्चुला खुसी हुन्छ। दार्चुला मात्रै होइन, राष्ट्रियताको भावना भएका मान्छेहरू 3 करोड नेपाली नै खुसी हुन्छ।
ल हस् विजय सर, तपाईँ त है अब यत्रो उमेरमा पनि कसम तपाईँको जोस, तपाईँको जाँगर, तपाईँको आत्मविश्वास देखेर चाहिँ मलाई चाहिँ लोभ लागेर आउँछ क्या। मजाले पुगेर आउनुभयो उहाँसम्म। तपाईँ त योभन्दा अगाडि पनि तपाईँ रारा पुगेर आउनुभयो होइन, त्यसपछि होइन
होइन, जान्छु भनेपछि रारा 3 पल्ट, सुन्नु मेरो कस्तो छ, रारा 3 पटक होइन, अनि तपाईँ जोमसोम भन्छ नि हाम्रो होइन, त्यहाँ पनि 3 पटक, पाथिभरा पनि 3 पटक, दार्चुला पनि 3 पटक, 3 पटक भयो।
दार्चुला पनि 3 पटक।
अनि त्यसो भएपछि त अनि तर त्यही त सुरुमा मलाई उता जाँदा चाहिँ अलिक अप्ठ्यारो भएको थियो। त्यो चढ्दाखेरि चाहिँ यो जिउ हात दुखे यो हुन्छ नि, यो दुखेर खुट्टा थर्र काँपेर यो बाउडियो त मेरो त एकपल्ट बाउडी ला लड्यो भने के हुन्छ भनेपछि अनि स्थिर भएर बसेँ कस, तर थाहा पाउनु भयो त्यहाँ, ए सर तपाईँ खुट्टा त कापिरहेछ भनेर। अब कति भनेर साध्य भएन होइन, हिँड्ने भने अनि यो बाउडियो होइन, त्यसपछि खुट्टा थर्र भयो, अनि एकजना साथीले पक्रिदिनु भयो, तपाईँ त लड्नुहुन्छ सर भनेर यसो हुन्छ नि त।
त्यो सुरुमा त्यही हुन्छ नि, हाम्रो हिँड्ने बानी नभएपछि अलिक लेफ्ट राइट गर्नुहुन्छ।
तर त्यसरी भएपछि सँगैसँगै हिँड्दा चाहिँ रमाइलो भयो। उत्रिँदाखेरि त हेर्नु फेरि एक ठाउँबाट त्यो 4Gबाट तल झर्ने बेलामा त हिँड्नै नसक्ने स्थिति अब त्यहाँनिर यसरी टेक यता पक्रे यता पक्रे त भिडियो साथीले पठाइदिन्छु भनेर उहाँको मोबाइलमा खिच्नु भएको रहेछ।
ल अब thank you Vijay sir, एकदमै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।